नमस्कार। सेयर मार्केटमा केही व्यक्ति वा समूहद्वारा इन्साइडर ट्रेडिङ मेनिपुलेसनलाई कसरी एक्सप्लोइट गरिन्छ, यसले गर्दा समग्र बजार, लगानीकर्ता, ट्रेडर र इन्भेस्टर कम्युनिटीमा कस्तो असर पर्छ, आजको यो भिडियोमा नेपाली सेयर बजारको कालो सच्चाइ र नेपाली सेयर बजारका केही खराब खेलाडीहरूको बारेमा बताउनेछु। आउनुहोस् सुरु गरौँ। गलत नसोच्नुहोला, तपाईँहरूको पनि सेयर बजारमा लगानी छ होला, मैले पनि लगानी गर्ने गरेको छु। सेयर बजारलाई मैले गलत भनेको होइन, तर आज म तपाईँहरूलाई सेयर बजारका बारेमा केही सच्चाइहरू बताउनेछु जसले गर्दा तपाईँहरूलाई सेयर बजारका बारेमा नयाँ तरिकाले सोच्न बाध्य गराउनेछ र अर्को पटक लगानी गर्दा सही निर्णय लिन पनि सहयोग गर्नेछ।
सेयरमा भाउ बढेको छ, त्यो स्वाभाविक रूपमा बढेको अवस्था छैन।
तपाईँ हेर्नुभयो भने यो धितोपत्र बोर्ड, सट्टा बजार, यो साम्राज्यवादका विकसित रूपहरू हुन्।
3 साल में तूने 3 लाख कमाया, 10 मिनट में 10 लाख का लॉस खा गया।
तपाईँहरूले कहिले सोच्नु भएको छ स्टक मार्केटको आवश्यकता किन छ? यदि स्टक मार्केट भएन भने के होला? यसको पछाडि एउटा सिम्पल कारण, कम्पनीहरूलाई ठुला ठुला आयोजना सञ्चालन गर्नका लागि ठुलो मात्रामा रकमको आवश्यकता पर्छ, जुन रकम कुनै एक व्यक्तिसँग उपलब्ध नहुन सक्छ। यस्तो अवस्थामा मानिसहरूले कम्पनीको आइपिओ, यापिओ वा सेकेन्डरी मार्फत उक्त कम्पनीमा इन्भेस्ट गर्छन् र त्यसको बदलामा कम्पनीको सेयर प्राप्त गर्छन्, जसबाट भविष्यमा यदि कम्पनी नाफामा गएको खण्डमा उक्त नाफाबाट केही प्रतिशत सेयर धनीले प्राप्त गर्छन् भने यदि कम्पनी घाटामा गएको अवस्थामा त्यो रिस्क तपाईँ हामी आफैले लिएको रिस्क। सेयर बजारको बेसिक फन्डा भनेको यति नै हो। नेपाली सेयर बजारको वास्तविकता तपाईँहरूलाई थाहा छ। सेयर मार्केटलाई एउटा इन्भेस्टरको पर्सपेक्टिभबाट हेर्दा उसले के हेर्छ? मानौ तपाईँलाई सेयर मार्केटमा इन्भेस्ट गर्न मन लाग्यो, तपाईँले के हेर्नुहुन्छ? कम्पनी कसरी छान्नुहुन्छ? पक्कै पनि जुन कम्पनीले छोटो समयमा राम्रो मुनाफा दिन्छ त्यही कम्पनी छान्नुहुन्छ। मानौ यदि मैले तपाईँलाई ए भन्ने कम्पनीको वार्षिक रिपोर्ट अत्यन्त राम्रो आउँदैछ र एकदमै राम्रो बोनस दिँदैछ भन्यो भने, यदि यो सिक्रेट इन्फर्मेसन मैले तपाईँलाई मात्रै भने भने के अरू लगानीकर्ताका लागि यो अनफेयर नहोला र? यहाँ गेम आउँछ इन्साइडर ट्रेडिङ। बेसिक रूपमा इन्साइडर ट्रेडिङ भनेको पब्लिकमा एभाइलेबल नभएको सूचनाबाट प्रफिट कमाउनु हो। तपाईँहरूलाई थाहा होला नेपाली सेयर बजारमा कुन हदसम्म इन्साइडर ट्रेडिङ हुन्छ। किन एक दुई दिन अगाडि पोजिटिभ सर्किट लागिरहेको कम्पनीमा 2-3 दिनपछि मात्रै पोजिटिभ न्युज आउँछ? यो सबै इन्साइडर ट्रेडिङको खेल हो। कुनै पनि कम्पनीको इन्साइडर इन्फर्मेसन कम्पनीका कर्मचारीहरूबाट बाहिरिन सक्छ। खेलाडीहरूको डाइरेक्ट कन्ट्याक्ट उनीहरूसँग हुन्छ र पब्लिकमा आउनु अगावै खेलाडीहरूले गेम सुरु गरिसकेका हुन्छन्, तर न्युज आइसकेपछि फस्छौँ हामी साना लगानीकर्ता, किनभने हामीले किनिरहेका बेला उनीहरू बेचिरहेका। इन्साइडर ट्रेडिङ गैर कानुनी छ, तर पनि नियामक निकायले यसप्रति चासो नदेखाउँदा अहिले पनि यसरी साना लगानीकर्ताहरू नोक्सानी बेहोर्दै आएका। यो एउटा बजारको नकारात्मक पक्ष हो। फन्डामेन्टलको हिसाबमा 200 मुनि हुनुपर्ने कम्पनी अप्रत्याशित रूपमा बढी 1500 2000 पुगेको कतिले देख्नुभयो? मैले त देखेको छु। त्यो कसरी हुन्छ? किन मान्छेहरू 200को कम्पनीलाई 2000 तिर्न पनि तयार हुन्छ? यसको प्रमुख कारणमा आउँछ मानिसको मनोविज्ञान र लोभ। मानौ यी बजारको खेलाडी हो, उसले एक्स भन्ने कम्पनीलाई 200बाट खरिद गर्न सुरु गर्छ। उसले 200मा 5000 किता किन्छ, 205मा जाँदा 7000 किन्छ, 210मा जाँदा 10,000 किन्छ। यसो गर्दै कम्पनीको मूल्य 250 पुगुन्जेलसम्म 1 देखि 1.5 लाख किता सेयरहरू उसले किनिसकेको छ। अब उसलाई यो कम्पनीमा नाफा कमाउनु छ, तर उसले आफैले मात्रै किनेर त बजार बढाउन सक्दैन। अब उसले साना लगानीकर्तालाई यो कम्पनी किन्नुहोस्, यसको मूल्य 3000 पुग्छ भन्दै उक्साउन थाल्छ। केही दिन अन्तिम 10 सेकेन्डमा कम्पनी आफैले किन्दै कृत्रिम रूपमा त्यो कम्पनीको मूल्य बढाउन थाल्छ। अब लोभ भन्ने मानवीय गुण यहाँनिर आउँछ। कम्पनी पनि बढिरहेछ, यसले पनि 3000 पुग्छ भन्दैछ, धेरै पैसा कमाउने लोभले हामी पनि किन्न थाल्छौँ। यसरी किन्दै जाँदा कम्पनीको मूल्य पनि बढ्दै जान्छ। ए भन्ने व्यक्तिले अन्तिममा कृत्रिम रूपमा अत्याधिक बढाइदिने प्रवृत्तिले यो कम्पनीमा लगानीकर्ताको लोभ झनै बढ्दै जान्छ। यस्तो हुँदै कम्पनीको मूल्य 1500। अब यो बिन्दुबाट ए भन्ने व्यक्तिले बिस्तारै पत्तो नपाउने गरी आफूसँग भएको सेयरहरू बेच्न थाल्छ। उसले आफूले बेच्दै गर्दा अन्य लगानीकर्तालाई 3000 पुग्छ भन्दै उक्साएर उनीहरूलाई किनाउन थाल्छ। उसले आफूसँग भएको सेयरहरू बेचेर सक्नै लाग्दा कम्पनी घट्न थाल्छ। अब यो बिन्दुमा आएर कम्पनी यसरी घटिदिन्छ कि साना लगानीकर्ताहरूले न त बेच्न नै पाउँछन् न त नाफा नै कमाउन पाउँछन्। यसपछि मात्र उनीहरूलाई पत्तो हुन्छ कि उनीहरूलाई फसाइयो भनेर। यो नेपाली सेयर बजारमा हुँदै आएको कुरा हो। यस किसिमको गतिविधिले गर्दा सेयर बजार हुने खाने वा ठुलाले सानालाई फसाउने, सानालाई लुट्ने ठाउँका रूपमा पछिल्लो समय रूपान्तरण हुँदै आएको। त्यसैले बजारमा जहिले पनि लगानी गर्दा यो कुरामा एकदमै सचेत रहनुपर्छ र लगानी गर्दा आफ्नो अध्ययनले चाहिँ गर्नु। सेयर बजार सुन्दर छ। हजारौँ मानिसहरूले सेयर बजारबाट राम्रो मुनाफा कमाएका पनि छन्, तर यस किसिमका गतिविधिहरूले सेयर बजारमा नकारात्मकता भरिँदैछ। यस किसिमका गतिविधिहरूलाई नियामक निकायबाट नियन्त्रण गरिनुपर्छ। सेयर बजारलाई सानादेखि ठुला सम्पूर्ण लगानीकर्ताको लागि समान रूपले लगानी गर्ने ठाउँको रूपमा स्थापित गरिनुपर्छ। जहिले पनि हामीले सेयर बजारमा लगानी गर्दा आफ्नो स्व अध्ययनले फन्डामेन्टल्ली राम्रा कम्पनीहरूमा चाहिँ गर्नु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मन परे कृपया लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।